Hey guys, check this out, पछाडिको भ्यू। यो स्टेप त मान्छेको पक्कै होइन, बिचमा यस्तो पार्टेसन छ है। यो चाहिँ हिमचुप्पो आउनुपर्छ पक्कै पनि। ऊ माथिबाट आएर यो यता फर्केर ऊ त्यो गुफाभित्र गएको छ। मेरो बाइकको चाबी छ नि हरायो कि, अब एउटा होटेलमै छुट्यो कि कहाँ पऱ्यो कहाँ पऱ्यो भयो है, टेन्सन भइरहेछ। नत्र यति माथिसम्म हामीले बाइक लिएर आएको छौँ होइन, त्यहाँ मेन्टेनेन्स गर्ने मान्छे पनि छैन। त्यसलाई डाइरेक्ट गरेर तार काटेर चलाऊँ भने पनि कसैलाई नै आइडिया छैन क्या यहाँ।
पाँच पोखरीमा 10वटा पोखरी त
लिङ्गेश्वर देखिरह क्या हो।
हाम्रो त यो बाहिर खसालेर आउनुपर्ने हो कि यहाँ फेरि भित्र चिसो त्यहाँबाट यहाँ खसाल्ने हजुर, यहाँ
हात बाहिर हजुरको यता देखाउँदै छ टन्ने अझै। पानी नपर्दियोस् अनि हिजो जसरी हिउँ नपर्दियोस्, आनन्द मजा आउँछ। किन हिजो हिउँ पानी जति खेल्नु खेलिहालियो। ल यहाँ लाखौँको सामान हात परिसक्यो, त्यही भएर तपाईँ पनि ट्रेक आउनुहोस्। ल गाइज, हामी चाहिँ बादलदेखि नै माथि आइपुग्नु जस्तो लाग्यो है। अनि हेर्नुहोस् यहाँबाट चाहिँ बौद्ध जोरपाटीहरूको भ्यू देख्छ अरे होइन। गाइज रमाइलो गर्दै आइयो होइन। गोप्रो चाहिँ माथि नै झरेछ, कहाँ झऱ्यो अब त्यो हिउँमा, अब खोज्नु जानु पऱ्यो, फेरि माथि चढ्नु पर्ने भयो है। यो भनेको त कति वर्षको मेहनतको कमाइ हो, त्यो मात्र नभएर योमा त कति फुटेजहरू छ है मेरो, यस्तै बसेको रहेछ। Finally found my GoPro in Panchpokhari. ओए लास्ट गाह्रो भयो दौडिँदै आएको यार।
Bye. Time check guys, it's 6:30 and we are here at Balaju. A tyre त कुच्चेछ नि त। पछि हामी जर्सिङ पौवाको बाटो जान्छौँ है, हामी जाने चाहिँ पाँच पोखरी हो। टेकेर हेर्छु नि, टेकेर हातले थाहा हुन्न, हाल्नुपर्छ। ऊ त्यही छ ऊ। कसरी ठोकेछ त यो। Welcome to Jarsing Pauwa. Thank you, thank you. र चाहिँ स्कुटरमा लाइन आएन रे, ब्याट्रीको प्रब्लम भयो क्या हो होइन, फ्युज गयो कि के भयो हेर्नलाई चाहिँ हामी फर्किँदैछौँ। स्कुटर चाहिँ बाटोमै रोकिएको छ। हामी निस्किने अनि यस्तो काण्ड नहुने त हुँदै हुँदैन। स्टार्ट भएन।
गर्ने यस्तो तैँले जहिले मेरो दादाले चलाएर यसरी बिगाऱ्यो भन्ने भिडियो बनाउँछस् मलाई।
अब यो ब्याग चाहिँ फेरि खोल्नु पर्ने भएको छ है हाम्रो। क्या मजाले बाँधेको थियो, यहाँभित्र रहेछ toolkit.
A few moments later.
Guys ल यो बाँधियो है फेरि। ल है त, अघि अलि न्यारो भ्यू आइरहेको थियो, अहिले थोरै वाइड आयो। अब चाहिँ निस्किनुपर्छ, ठुलो ट्रक आयो। स्कुटर बनेन गाइज है, पाँच पोखरीको लागि हिँड्यो हो नि त हामी, दुःख पाइयो फेरि यो सिरिजमा पनि पाँच पोखरीको। अब चाहिँ अप्रेलिया लिएर कहीँ पनि गइँदैन, गाह्रो बाटो पनि थिएन क्या, यसै फ्युज गयो के भयो होइन, अनै भएन। फ्युज पनि ठिक छ, फ्युज खोलेर हेरेको भर्खरै है। अब वायरिङकै प्रब्लम होला जस्तो लाग्यो अहिले आएर। फाइनल्ली अहिलेलाई चाहिँ लाइन आयो है, के के गरेर यहाँ भाइहरूले बनाइदियो। धेरै धेरै धन्यवाद सबैलाई। ल सही हो, अब कति साथ दिन्छ हेरौँ फेरि स्कुटरले, अब प्रब्लम नआओस्।
उताबाट आउँदासम्म ठिक भएछ भने यो भाइलाई भेटेर जानुपर्छ है। भाइलाई चिया खान अब यो भाइले खोलेको हो, उता गएर आउँदा केही पनि भएन भने तिमीलाई चिया खर्च दिएर जान्छु है।
ल ल बाई बाई। 100 रुपियाँ म त धेरै नै लिन्छ सोचेको थिएँ, राम्रै काम गर्यो। आपतमा त यो त धेरै ठुलो काम गर्यो यिनीहरूले। मेलम्ची अनि पुग्न चाहिँ हामी 55 किलोमिटर आएछ होइन, अहिले चाहिँ 9:30 भयो। अब स्कुटर बिग्रेर अलिअलि ढिलो भयो, हामी आनन्दले नै आइरहेछौँ होइन, स्कुटरले नै अलिअलि टाइम खायो। खेर के छैन, आरामले जाने हो, यात्रा लामो छ, हिँड्नुपर्छ।
अफरोड अझै सुरु भएको छैन, सुरु हुनेवाला छ। आनन्दले जान्छौँ है। अब चाहिँ खाना खान्छौँ। यहाँबाट हो पाँच पोखरी। ल हेर्नु, आमायाङ्ग्री सिधै हो, पाँच पोखरी चाहिँ उहीँ यहाँबाट जाने हो क्या। अँ यहीँबाट हो छुट्टिने चाहिँ, तर हामी खाना खाने यता यता यहीँबाट जाने हो कि पाँच पोखरी। ए यामाहाको पहिला थियो, हटाएछ त यहाँ त। नाम चाहिँ यामाहाको छ, किराना पसल चलाइदिइरह। सही रहेछ त, यामाहाले कहिले किराना पसल खोल्न थाल्यो। यहाँको सबैभन्दा राम्रो होटल यही हो, Hotel Melamchi cafe inn.
Hello guys, what's up. अब बल्ल हामी आनन्दले फेस टु फेस कुरा गर्न पायौँ होइन। Right now we are here at Melamchi Sindhupalchok है। अनि यो चाहिँ म आइरहने ठाउँ हो, मलाई यहाँको खाना अति नै मनपर्छ। ल धन्यवाद है त ब्रदर। ल के देखाउनु मन लाग्छ भन्दाखेरि अहिले हामी जाँदैछौँ पाँच पोखरी। अब 3-4 दिनको ट्रेक हुन्छ होइन। अब बाइक जहाँसम्म जान्छ त्यहाँसम्म लान्छौँ, स्कुटर र बाइकले साथ दिएसम्म। त्यसपछिको भनेको सिनेमेटिकहरू, पाँच पोखरीको यस्तो दामी दामी भ्यूहरू आउँदै गर्छ, तर ढिलो आउँछ तर कडा आउँछ है। त्योहरू एकदम ढिलो भइरहेको थियो यो टाइममा। अहिले जुन टाइममा मैले बनाइरहेको छु नि भ्लगहरू अति नै ढिलो भइरहेछ होइन। म अरू अरू प्रोजेक्टहरूमा बिजी भएर हो, तर वान्स त्यो प्रोजेक्ट सिद्धियो अथवा त्यहाँबाट मैले टाइम पाएँ भने चाहिँ भ्लग चाहिँ तुफान पारामा आउँछ। कहाँ पुगिन्छ के गरिन्छ बिस्तारै भन्दै गरौँला होइन। अब चाहिँ खाना खाएर अनि will head towards our destination.
पानी हेर्नु न कस्तो राम्रो।
हो भने माछा मार्नु त्यहाँ।
40 किलोमिटर है गाइज। ल यहाँ मेलम्चीबाट अब पाँच पोखरी 10:30 भयो। हेरौँ कतिखेर पुगिन्छ, छिम्ती पुगिन्छ कि अब आज देउरालीसम्म गएर टुप्पी डाँडासम्म जान पायो भने राम्रो हुन्थ्यो। हेरौँ कहाँसम्म पुग्छ। अनि म चाहिँ हजुरहरूलाई बाटोको अपडेट पनि गराउँछु, तर अब पछिसम्म त अलिक बन्द छ कि बाटो। तर डराउँछ नि यहाँका मान्छेहरू यो खोला देखेर बगाउँछ भनेर। करेन्ट
भस्मासुर आएको त्यो घर यसरी गिरेको मान्छेलाई आएको ए यताबाट यताबाट आएको।
हेर्नु त ल यहाँ अस्ति न त्यो पहिरोले गर्दाखेरि घर सब डुबाएको थियो। त्यो चाहिँ अलि अफरोड पनि रहेछ। बस्नु बस्नु। ए गहिरो भएर के हुन्न।
पाँच पोखरी भनेको यो त यहीँ पोखरी आइसक्यो।
पाँच पोखरी भनेको यहीँ पोखरी आइसक्यो अरे। सही देखियो हजुरलाई त। धन्न ल सेडरको जुत्ताले बचाए है, एक लट चोपिया थियो। बस्नु। सोलुखुम्बु जाने बेलामा राति 7-8 बजे होइन यस्तो क्रस गर्नुपर्ने थियो क्या, लाइट पनि थिएन। बिचमा चाहिँ यस्तो पनि रहेछ ढलान बाटो, ए त्यहाँ आउँदा आनन्द हुँदो रहेछ। यति धेरै पानी यहाँ आइरह, यस्तो काठमाडौँमा आउनु भए कति मजा आउँथ्यो होला है। ब्याक टु अफ रोड अलिकति, अनि उता अगाडि फेरि हल्का राम्रो बाटो छ। यता त बाटै बगाएछ है, छिटो र राम्रो यही हो। जाम जाम, यो मुनिको बाटो चाहिँ अलि राम्रो छ अरे। यो रुख चाहिँ हजुरले देख्नुभयो भने दामी छ। तलबाट चाहिँ हेर्दाखेरि होइन मुभी सुट, हरर मुभी सुट गर्ने सिन हुन्छ नि, त्यस्तो खालको थियो। दामी छ है यो रुख, यो चाहिँ नाइस लाग्यो क्या। रोडै off road off road off road off road. बाफ्रे ठुलो ढुङ्गा है यहाँ, समाउनु है। बाई बाई। जिस चीज का डर था वही हो गया।
पानी पऱ्यो, के भयो? पक्सेन, उ त्यहाँ ओत लाउनु त त्यसो पहिला। स्विमिङ गर्नु त नमिल्दो रहेछ, सानो रहेछ। यो स्कुटर नै ओभरहिट भयो, ब्रेक पनि लिउँ भनेर एकैछिन ब्रेक लिएको, फेरि पानी रोकेला रोकेला जस्तो भएको थियो, फेरि पानी पर्दिरहेको क्या। ल है गाइस, देउराली आइपुग्यो।
कहीँ जानु पार्किङ यहाँ उताभित्र छ।
होइन माथि जान्छ,
माथि राख्ने ठाउँ छैन, बाइकहरू राख्ने ठाउँ। हजुर, बाइक राख्ने ठाउँ छैन नि, गाडी राख्ने ठाउँ छैन भने
अहिले मुनिकोले त राखिदिन्छु भन्थ्यो त।
राख्ने ठाउँ छैन। यहाँ चाहिँ पार्किङ छ, माथि राख्ने ठाउँै छैन नि।
माथि होटेलमा छ त, माथि होटेलमा छ अरे त।
हजुर, छैन हौ, छैन। तेलहरू चोरी हुन्छ है, तेलहरू चोरी हुन्छ।
सेन्सर छ सबै, सेन्सर छ, सेन्सर छ क्या, केही हुँदैन।
के अरे हो र।
ओ यसरी क्यामेरा अन छैन, गुड। ठग्न सक्छन् क्या मान्छेहरूले, हे पार्किङको पैसा पाउनलाई यस्तो भन्छन्। ठ्याक्कै क्यामेरा नै अन रहेछ, ठिकै भयो। मेरो भ्युवर्सहरूलाई पनि सजेसन अब थाहा हुन्छ है माथि ठाउँ छ कि छैन भनेर। देउरालीभन्दा माथि पनि छ भन्ने कुरा चाहिँ। ओइ पानी पऱ्यो है, फेरि पानी पऱ्यो। ओहो पानी परेपछि यो बाटो झन् यस्तो बाटो छ, हिलो बाटो। मान्छेले रोक्यो क्या, माथि जान दिँदैन भनेर। हामीलाई नि भन्थ्यो, तर यहाँसम्म आउँछ भन्ने चाहिँ अनुमान लाएर आएको। यहाँसम्म मजाले आउँछ।
आउन त हामी नै आउँछ भनेर उ गरे, त्यहाँबाट जाएन माथि भन्ने, नजाने भनेपछि त राख्नु परिहाल्यो।
हजुर,
हामीलाई जानै दिएन क्या,
सबैलाई त्यही भन्दो रहेछ क्या उनीहरूले। हजुर
हामीलाई पनि सजिलो हुन्थ्यो भनेर मात्रै हो।
हो हो, ठिक हो दाइ, ओके ल दाइ, शुभ यात्रा। हेर्नु दाइ, सबैजनालाई त्यही भनेको रहेछ। जसलाई पनि त्यहीँ तल अघिको भिडियोमा अघिको क्लिप हेरिहाल्नुभयो होला होइन, त्यही हो लास्ट स्टप भन्थ्यो। तर हेर्नु चाहिँ यहाँसम्म बाइकहरू टन्नै छ, हाम्रो पनि यहीँ छ बाइक र स्कुटर, मजाले आउँछ। सरस्वती होटलसम्म चाहिँ यहीँ राख्न सक्नुहुन्छ तपाईँहरूले। ल हामीले चाहिँ यहाँ आलु अनि अचार, रोटी, चिया खाँदैछौँ। के छ त यहाँ यो पार्किङको?
यहाँ पार्किङ चाहिँ निःशुल्क नै हो।
हजुर,
अब हजुरहरूले इच्छाले 100-150 दिनुभयो भने हामी थाप्ने कुरो हो, हामीले माग्ने कुरो भएन।
ए ओके, गजब रहेछ त झन्।
यो ठाउँमा चाहिँ त्यस्तो छ।
तल त लिन्छन् कि के छ, अनि झन् झन् काइदा रहेछ त।
तल 300 रुपियाँ तोकेरै हो उहाँहरूले।
ल गाइस, फाइनल्ली हामी बाइक छाडेर हिँड्न थाल्यौँ है। 3:25 भएको छ। यहाँ पनि हामीले उसिनेको आलुहरू चिया सिया खाएर जाँदैछौँ। यहाँ छ मसँग टिकट काट्नुपर्ने रहेछ, 100 रुपियाँ पर पर्सन टिकट काट्यो। अब कहाँ जानुपर्ने हो, आज कहाँ पुगिन्छ हेरौँ होइन। अनि भोलि बेलुकातिर पुग्यो होला पाँच पोखरी, अनि पर्सि बिहान भ्यू हेरिन्छ होला, अनि फर्किन्छ होला सायद। स्टार्टिङ चाहिँ यस्तो छ है। कहाँ? ल है त गाइज, पुल आयो, पानी परेको थियो अघि, रेनकोट लगाएको। ओहो दामी रहेछ है यहाँ। अरे वाह, हा हा। हामी हिँड्न थालेको चाहिँ झन्डै आधी घन्टा भयो होला है। यो पुलमा आइपुग्यौँ, झर्ना पनि रहेछ सानो सानो। अनि यस्तो भएको छ है हालत चाहिँ यो रेनकोट लगाएर।
कति राम्रो काटेको, पहिला यहाँबाट हिँड्ने रहेछ कि क्या हो?
पहिला यो थियो होला।
यस्तो भयो, अहिले यस्तो पुल बनेछ, कति रमाइलो।
हजुर के भन्न चाहिन्छ?
ठिक छ, राम्रो।
दामी छ यहाँ। यो ठाउँ आइसकेपछि चाहिँ एउटा रिफ्रेसमेन्ट चाहिँ फिल हुन्छ है, दामी छ। मलाई चाहिँ सर्टकट सर्टकट हिँड्नु मन लाग्छ है। त्यो यताबाट आएको, यता ठुलै रहेछ चढ्ने ठाउँ, यताबाट जाउँ। ए हजुर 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 भन्नु। ए आइ
जाउँ आइ। लु हाइज्याक भयो।
ल माथि।
ओइ माइमाई, तिम्रो गन्तव्य यहीँ हो, गोठ आइपुग्यो, अब यहीँ बस्ने है, हामीसँग नआऊ। अब हामीले चाहिँ यहाँनिर छोडिदिन आँट्यौँ, अब गोठसम्म ल्याएर है। यसको यतै हो, खै मालिक आएर यसलाई थुनै नै हुन्छ नि, यत्रो मेमे गरेर। ल बाई। ल अब चाहिँ हामी जान्छौँ, पानी परिसक्यो है। हामी चाहिँ यो होटेल पुग्न अझै टाइम छ, लाग्छ होला 2 घन्टा। पानी परिसक्यो। यहाँ चाहिँ यो गोठमा छ है, यहाँ गोठ दामी रहेछ। ल let's go guys. अब चाहिँ ठाडो उकालो छ, बिग्रेको छ बाटोहरू चाहिँ। लिङ्गेश्वर देखिरहेको क्या हो।
दाजु टुपी डाँडा आइपुग्यो, बसौँ होला।
टुप्पी डाँडा है, टुप्पी डाँडा चाहिँ किन राखेको त यहाँको नाम?
हजुर, यो नामी नै टुप्पी डाँडा हो, यो भेग्ने टुप्पना हो, यो रुखमा नि टुप्पनै हो, घरकोमा नि टुप्पनै छ।
टुप्पोमा भएको।
हजुर, टुप्पोमा भएको भएर चाहिँ।
हेलो हेलो, ल जाउँ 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 जाउँ। कस्तो राम्रो रहेछ।
ल भिडियो छ। दादालाई चाहिँ यो मन पऱ्यो अरे, काले दाईको होटल यो के भन्छ आर्किटेक्चर है। गाइस अलिअलि रात राति भएको जस्तो आभास भइरहेको छ, तर रात परेको चाहिँ छैन। यस्तो फास्ट कुहिरो मुभ भइरहेछ। यहाँ अर्को होटेल आयो, टुप्पी डाँडा पछिको होटेल। यो चाहिँ हामी झन्डै 20 मिनटमा आइपुग्यौँ है। राति हुने बेला त भएको छैन, कति बज्यो? 5 बज्यो होला लगभग,
बढी
5:30,
5:30।
5:22 भएछ।
रातमाटे कहाँ हो यो?
होइन नि, रातमाटे त अझै लाग्छ होला 2-3 घन्टा।
होइन होइन, 1 घन्टा पुग्छ नि बल्ल।
गाइज ल है गाइज, हामी चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ हल्का पुस गऱ्यौँ आजको है। कहाँसम्म भन्दाखेरि चाहिँ रातो माटेसम्म गइदिउँ, रातो माटे चाहिँ पुगौँ भन्ने जोस आयो पानीले गर्दाखेरि पनि होइन, फ्रेस फिल भइरहेछ। अनि हामी रातो माटेतर्फ जाँदैछौँ अहिले, सायद आजको स्टे त्यहीँ हुन्छ होला हाम्रो। चट्याङ परिरहेछ है, लाइटनिङ एन्ड थन्डरिङ भइरहेको छ। रात चाहिँ परिसक्यो, त्यही पनि हाम्रो गन्तव्य धेरै टाढा छैन। अब झन्डै 1 घन्टा लाग्छ कि भन्ने आशमा छौँ हामी है, 1 घन्टामा पुगिन्छ कि भनेर। ओह्रालै ओह्रालो छ अहिले चाहिँ, दामी ओह्रालो छ। पानी चाहिँ डेन्जर परिरहेछ गाइज होइन, we don't know the time, mobile झिक्ने टाइम छैन हजुर। चिप्लो छ डेन्जर होइन, पानी लास्टै परिरहेको छ। फुटेज राम्रो आएको छैन होला गइसक्यो अगाडि। झोलुङ्गे पुल कटेपछि चाहिँ गाइज एउटा ठाडो उकालो छ, त्यसपछि राते माटे भन्ने ठाउँ पुग्छौँ। And yeah that's our destination for today. सानो ब्रेक, एकछिन ओत्लाउने ठाउँ रहेछ, ओत्लाउँदैछौँ हामी चाहिँ। गाइज आँखाले चाहिँ दामी देखिरहेको छ होइन, यहाँ हेर्नुहोस्।
नजिक हेर्नु नजिक।
ल है गाइज यस्तो छ। ल जाउँ जाउँ हातमा। गाइज गोप्रोभरि हिउँ नै हिउँ भयो होइन, उहाँ माथिबाट सानो लाइट देखिरहेछ। अब होटेल आयो है। भुइँ देखाइस त भुइँ, अहिले आइस आइस हजुर आइस आइस। ल गाइज हेर्नुहोस् यस्तो छ है, यो पो त एडभेन्चर हुने।
के खस्छ यहाँबाट भनेको त यस्तो त पहिलोपटक अनुभव भयो।
यस्तो बाक्ली हुनु पऱ्यो। आइस दादा आइस,
हेर यता कस्तो देखेको। दादा सिना मिल्नेलाई पहिला हजुर सिना बढ्छ जान्छ।
ओ उता देखाइस त उता ओम नमः शिवाय।
कस्तो बाक्लो सन्दै।
सर्लक्कै यताको सार्दिस त हो त्यो। वाह हिँड्दा कुरुक कुरुक भइरहेछ, मजा भइरहेछ। ल गाइज हजुरले देख्नु भएको छैन है, यहाँ चाहिँ हामी यो झिलिमिली झिलिमिली देखेर यहीँ बसौँ न त भनेर आइयो। जेनेरेटर रहेछ क्या भित्र। ए यहाँ लुगा सुकाएको त।
तलबाट कि माथिबाट? तलबाट। भन्नुहोस्।
ल
बास पाइएला त?
पाइन्छ।
के छ दाइ?
अब बास बस्ने ठाउँ छ, खानाहरू चाहिँ बनाउनु पर्छ, अहिले रेडिमेड हुँदैन।
हजुर।
होइन त्यसलाई समस्या छैन।
कतिजना हामी?
3जना। ल फाइनल्ली आयो।
मोबाइल चार्ज चाहिँ आक्कै नै जोडिहाल्नु, किनभने जेनेरेटरबाट हो,
यता गयौँ बत्ती चाहिँ लाइन छैन।
बत्ती लाइन छैन हजुर।
यता फर्किस्यो त बास।
हुनु त यो बाहिर खसालेर आउनुपर्ने हो कि?
हात बाहिर
यहाँ फेरि भित्र चिसो हो।
ल हजुरको यता देखाउनु त।
मैले खसाल्नु बाहिर।
त्यहाँबाट यहाँ खसाल्ने हजुर, यहाँ
छ टन्नै अझै।
एकदम
Check this out.
ल है त, होटेल आएको क्लिप त हेरिहाल्नु भयो। अब चाहिँ खाना खान आँटेको है, डिनर टाइम। यहाँ यस्तो तातो छ। हजुर, यो ठाउँमा यतिको हुनु भने धेरै राम्रो हो नि।
The next day.
Good morning all the way from Ratomate. हिजो आउँदाखेरि हिउँ परेको थियो, हिउँ परेको थियो भने त्यत्रो भने देखाउनु पाएको थिएन नि। ल हेर्नुहोस् कति बाक्लो हिउँ छ यहाँ, ए यहाँसम्म छ, यहाँसम्म। अनि यो हामी बसेको होटल चाहिँ यही हो है। अनि त्यसपछि सब हिउँ खसिरहेको थियो। Check this out man, check this out, कति बाक्लो हिउँ छ। दादा त्यो स्टिकले क्लिन गरिदिएछ त अलिकति। यो चाहिँ मेरो दादा, ल हेर्नुहोस् है। ओइ बाफ्रे, danger.
Hello guys, what's up? It's a boy with the टोपी लगाएर चाहिँ मलाई कस्तो औडा देख्छ है, मलाई मन पर्दैन मैले टोपी लगाएको, तर जाडो छ। अफ the camera चाहिँ लगाएको छु, अन the camera चाहिँ झ्याउ लाग्छ। Okay guys, here's the ball and here's the batsman. 3, 2, 1, out. के हो दादा, के छ के?